मेरो नाम देवानन्द चौधरी। सरकारले बन्द गर्नुको मलाई पनि ठिकै लागेको जस्तो लागिरहेछ। अब जस्तो नेपाल सरकारको जुन अनुसारले आफ्नो के खोजिराख्नु भएको छ नि, त्यो अनुसारले अब फेसबुक, इन्स्टाग्राम अथवा युट्युबहरूले उहाँहरूले इन्फर्मेसनहरू, डेटाहरू सरकारलाई उपलब्ध गराइदिनु भएको हो। त्यस कारणले हाम्रो सामाजिक सञ्जालमा एकदमै अनियन्त्रित भएको हो। त्यस कारणले गर्दा मलाई लाग्छ ठिकै भएको हो।
कमलेश चौधरी। खासै त त्यस्तो छैन, तर डेमोक्रेटिक कन्ट्री हो, अब सरकारले राम्रै गरे होला, तर बेलैमा सुचारू गराउन सक्नु पर्यो, नभए आफ्नो एप पनि डेभलप गरेर देशलाई चलाउन सकिन्छ। त्यस्तो अब सञ्जाल पनि आफूले डेभलप गर्न सकिन्छ, तर बेलैमा यो सुचारू गर्नु पर्यो, डेमोक्रेटिक कन्ट्री हो। अब
मेरो रामप्रसाद पोखरेल। यो भनेको एउटा जनताको अधिकार लुट्या हो। यो सरकारले चाहिँ एउटा कुनै पनि आफ्नो स्वार्थको लागि चाहिँ जनताको अधिकारहरू लुटिनु र जनतालाई चाहिँ गएर अहिलेको जमाना, अहिलेको यो समस्या, यो बेलामा यसरी आम जनताको चाहिँ अधिकार लुटिनु भनेको यो चाहिँ मलाई चाहिँ राम्रो लाग्दैन है।
माधवराज पोखरेल बुटोलबाट। सामाजिक सञ्जाल बन्द गरेकोमा त अब नराम्रो लाग्नु स्वाभाविक हो, तर चाहिँ यो चाहिँ जुन कार्य गरेको छ एकदम राम्रो गरेको छ। हामी जस्ता साना व्यापारीले चाहिँ एउटा सानो पसल गरे पनि कर तिर्न पर्ने, यत्रो व्यापक एउटा उसले कर नतिरिकन यो चाहिँ गर्नु राम्रो होइन। सरकारले एकदम ठिक गरेको, तर चाहिँ यसलाई अलिक टाइम दिएर अथवा कसरी हुन्छ प्रक्रिया मिलाएर गरे भए राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव छ मेरो।
नमस्ते, म चाहिँ अर्जुन पोखरेल। सरकारले गरेको निर्णय मलाई चाहिँ राम्रो लाग्छ होइन। अब हामीले कुनै व्यापार व्यवसाय गर्दा पनि हामी करको दायरामा कर तिरेर हामीले व्यापार व्यवसाय गरेका छौँ। यसलाई सरकारले त्यो कुराको दायरामा ल्याउनको लागि यो चाहिँ बन्द गर्नु राम्रो हो। यो सधैँको लागि बन्द होइन कि 10-12 दिन ऊ करको दायरामा आएपछि खुल्छ। त्यो अनुसार मलाई चाहिँ सरकारले गरेको यो काम चाहिँ राम्रो लागेको छ।
मेरो नाम दीपक कुमार शाह हो। यो सामाजिक बन्द गरेपछि हाम्रो युट्युब क्लासमा धेरै डिस्टर्ब भइरहेको छ। युट्युब मतलब क्लास गर्न पाइरहेको छैन। अब इक्जाम आउनवाला छ अनि क्लास गर्न पाइरहेको छुइनँ। अब के कस्तो केमा क्लास गर्ने, केही हामीसँग सुविधा छैन क्लास गर्ने। पहिला गरिरहेको थियो युट्युबमा क्लास, अनि अहिले अनलाइन क्लास केही भइरहेको छैन। अहिले भोलिदेखि नै बन्द छ। अब के गर्ने अब थाहै छैन, लागिरहेको छैन। अब धेरै डिस्टर्ब भइरहेको छ। 3-4 दिनमा अब इक्जाम आउनवाला छ अनि केही अहिले थाहै छैन हामीलाई कि के कसरी पढ्ने, के कसरी। पहिला पढिरहेको थिएँ युट्युबमा, अनलाइन क्लास गरिरहेको थिएँ, अनि अहिले मतलब केही पढिरहेको छैन, केही वेबसाइटहरू नै खोजिरहेको छैन।
मेरो नाम चाहिँ पप्पु शाह हो। यहाँ चाहिँ अनलाइनको क्लासमा धेरै डिस्टर्ब भइरहेछ। जस्तै हामीहरूको सिटिभिटीको रिलेटिभ, हामीहरू सिटिभिटी रिलेटिभ स्टुडेन्ट हो। हामीहरूको यहाँ फेसबुकमा चाहिँ लगइन केही भइरहेको हुँदैन, सिटिभिटीमा को वेबसाइट नै अन भइरहेको हुँदैन, फेसबुक कनेक्सनमा हुन्छ। त्यही भएर हामीहरूलाई धेरै अप्ठ्यारो अहिले भइरहेको छ।
मिना गिरी। यस्तो हो, सरकारी मातहतमा हुनुपर्ने हो। अब त्यो नभएको कारणले बन्द गर्ने त्यो पनि ठिकै हो, तर बन्द गर्ने पनि अलि राम्रो लागेको छैन। अब हामीले सूचनाहरू प्राप्त गर्न सक्दैनौँ, पहिलेको जस्तै हुन्छ, अब केही थाहा पाउँदैनौँ त, त्यही भएर ठिक लागेको छैन त्यो पनि।
वीरेन्द्र महतो। बन्द गर्नुभयो त ठिकै छ, अनि फेरि मान्छेलाई दिक्कत पनि छ। अब तपाईँको यो अनलाइन के के फोन अहिले पढाइ त्यसैले हुने, विदेशबाट यहाँबाट उताबाट अनलाइन सबै कुरा हुन्छ, बात हुन्छ। अहिले त्यस्तो अब यो पनि राम्रो भएन, त्यो दर्ता गराएर सबै यो खुल्यो भने राम्रो छ क्या।
नमस्कार, मेरो नाम बबी भारती श्रेष्ठ। कुनै पनि पक्षको चाहिँ राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ हैन। तत्काल अब सुरुमा त सबैलाई रिस उठ्यो होला, तर अब सिस्टमेटिक हिसाबले जानको लागि दर्ता नभएर हो नि त। खासमा नेपाल सरकारको पनि कुरा नमानेको भएर चाहिँ अब दर्ता भएदेखि त सरकारले पनि नमानेको कुरा होइन, मानि नै हाल्नुहुन्थ्यो। त्यो भएर चाहिँ आफ्नै देशको लागि चाहिँ किन झुक्ने बाटो बनाउने, त्यो हिसाबले चाहिँ 2-4 दिन बन्द भएर के भएर एउटा त्यो पक्ष भयो होइन। अब सिस्टमको हिसाबले जाओस्, दर्ता गरेपछि त फेरि चलाउनु दिइ नै हाल्नुहुन्छ। र अर्को कुरा चाहिँ जस्तै अब एउटा आमा भइसके पछाडि चाहिँ बच्चाकै हिजोदेखि आजकोमा हेर्दाखेरि नै अलिकति थोरै त्यो मोबाइललाई भन्दा पनि उसले अरू कुरालाई ध्यान दिन थाले जस्तो, र म आफैले पनि मोबाइललाई भन्दा पनि थोरै अलिकति फ्यामिलीभित्र हुन त ध्यान त दिन्थेँ कि, तर पनि कस्तो पनि मलाई चाहिँ के लागेको छ भने यदि मैले भनेर हुने भने मेरो पनि बानी सुध्रिन्छ, धेरैको बानी सुध्रिन्छ। पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, कतिपय व्यवसाय गर्नेहरूलाई राम्रो पनि छ र अब विकृति पनि फैलाइरहेको छ। त्यो भएर चाहिँ बरु बन्दै चाहिँ नहोस्, यदि मिल्छ भने चाहिँ हप्तामा एकचोटि या दुईचोटि मात्र चलाउने सिस्टम भइदियो नि त म झन् क्या खुसी हुन्थेँ साँच्चै।
राजेश बुढा। यो त सरकारले नै धेरै गल्ती गरिसक्यो। आफ्नो बारेमा लेख्छ, आफूले गरेका नराम्रो काम लुकाउनलाई नै यो बन्द गरेको भन्ने लाग्छ हामीलाई।
मेरो नाम रेशमा तन्नुका। नर्मल धेरै नचलाउनेहरूको लागि चाहिँ नि ठिकै हो, केही उसलाई आपत्ति नै परेन, तर यसै मार्फत बिजनेस गरिराख्नेहरूलाई, घर चलाइराख्नेहरूलाई चाहिँ धेरै नै गाह्रो भएको छ यो बन्द भएर चाहिँ नि। यसै मार्फत अनलाइन त धेरै भइरहेछ, सबै नुनदेखि सुनसम्म अनलाइन चलिरहेछ, तिनीहरूको लागि चाहिँ धेरै मार्ग परिरहेछ। हामीहरू जस्तो साधारण हामी धेरै चलाउँदैन, उनीहरूको लागि चाहिँ ठिकै छ।
मेरो नाम विजय पाण्डे। यो त अब खास भन्ने हो भने त अब तपाईँको अब अहिले चाहिँ अब यस पब्लिकको अब पर्सनालिटी युज भइरहेछ नि त। किनकि तपाईँको बिजनेसदेखि लिएर अब सबै कुरा अब स्टडीकोदेखि लिएर अब जो चाहिँ बाहिर छन्, अब जो चाहिँ नेपालमा जो छ नि अब बाहिर बसेको उनीहरूको लागि अब कन्ट्याक्टलेस पनि त्यसले पनि अब एकदम असर पारेको छ।
मेरो नाम गुलाब अन्सारी हो। मलाई त्यो ठिक लागेन, किनकि फेसबुकमा हाम्रो सोसल मिडियामा सबै कुरा हुन्छ नि हैन। अब जे कुरा हेर्न पाइन्छ त्यहीँबाट हेर्न पाइन्छ, त्यही भएर कसैसँग कुराकानी गर्नको लागि त्यहीँबाट पाइन्छ हैन। त्यही भएर मलाई त्यो ठिक लागेन।
नमस्कार, म रिता सापकोटा। सरकारले अहिले फेसबुक लगायत 26वटा चाहिँ सोसियल साइट्सहरू बन्द गरेको छ। यसमा अब मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रो व्यक्तिगत अधिकार हनन भयो होला, हामीले चाहिँ सोसियल हुन पाएनौँ होला भन्ने कुरा एउटा छ। तर कुनै पनि देशको टेरिटोरीभित्र कुनै एउटा संस्थाले आफ्नो चाहिँ बिजनेस रन गर्छ, यो त बिजनेस नै हो नि, उनीहरूको बिजनेस रन गर्छ भने चाहिँ त्यो पक्कै पनि दर्ता गर्नुपर्छ र दर्ता गरिसकेपछि सरकारको नियन्त्रण नियमनभित्र आउनु पनि पर्छ। त्यसैले म चाहिँ सरकारले यो गलत गर्यो अथवा यस्तो गर्नु हुँदैन थियो भन्नुभन्दा पनि सरकारले सूचना दिएको समयमा नै उनीहरू चाहिँ नियमन र नियन्त्रणका लागि दर्ता हुन पनि आउनु पर्थ्यो र सरकारको सुपरभिजनभित्र आउनु पर्थ्यो भन्ने कुरामा चाहिँ विश्वास गर्छु।